नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको नाम अनुमोदन नगर्ने सत्तारुढ दलको तयारी। प्रतिपक्षलाई मनाउन सुनुवाई समितिको बैठक 2 दिन सारियो। आन्तरिक विवाद र समस्यामा जेलिँदै कांग्रेस पार्टीको विधान संशोधनदेखि महासमिति बैठक समेत अन्योलमा। काभ्रेमा पनि 9 वर्षीय बालिकाको बलात्कार पछि हत्याको घटना सार्वजनिक। कञ्चनपुर काण्डका दोषी अझै फरार। राष्ट्रबैंकको निर्देशनलाई वाणिज्य बैंकले टेरेनन्। मुनाफा मात्र कमाउने होडले लगानी जति अनुत्पादक क्षेत्रमा केन्द्रित। र नेपाली क्रिकेटरका लागि लर्डसको अनुभव अविस्मरणीय। पहिलो वान डे खेल्न टिम नेपाल नेदरल्यान्ड्समा।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको सुनवाई प्रक्रिया सोमबार पनि निष्कर्षमा पुग्न सकेन। सत्तारूढ दल नेकपाले जोशीको नाम अनुमोदन नगर्ने र प्रतिपक्षी कंग्रेसले पनि थप छलफल आवश्यक रहेको बताएपछि सुनवाई प्रक्रिया लम्बिएको हो।
जोशीको सुनवाई सकेको 4 दिन बितिसक्दा पनि छलफल नसकिएको भन्दै समिति सोमबार पनि निर्णयविहीन भयो। निर्णय लिन बसेको बैठक जोशीको नाम अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा सर्वसहमति जुटाउन भन्दै फेरि 2 दिन पछाडि सारिएको छ।
वास्तवमा यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दछौँ। कारण हामीले निष्कर्षमा पुग्छौँ त्यो बेला बताउँछौँ।
छलफल बाँकी रह्यो।
के भयो खास त्यही त यो 1700वटा अस्वीकृत गरौँ भन्ने प्रस्ताव आयो भन्ने।
अब खास कुरो अलिकति बिस्तारै ढोका छोडेर यतातिर।
पर्सि छलफल अन्तिम पर्सि नै हुने भयो सबै टक्क टाइम।
सत्तारूढ नेकपाका सांसदहरू जोशीको नाम अनुमोदन नगर्ने पक्षमा छन्। विश्वसनीय शैक्षिक प्रमाणपत्र पेश नगरेको, भ्रष्टाचार, ठूलो राजस्व र सार्वजनिक सम्पत्ति हिनामिनाका मुद्दामा न्यायिक इमान कायम नगरेको उजुरीलाई गम्भीरतापूर्वक लिनुपर्ने उनीहरूले बताएका छन्। सुनवाईका क्रममा आफूमाथि लागेका आरोपको जोशीले चित्तबुद्धो सफाई प्रस्तुत नगरेको, कतिपय विषय संसदमा उठाउनै नमिल्ने तर्क गरेको र धेरै प्रश्नको जवाफै नदिएर पन्छिएकोमा कांग्रेस सांसद पनि सन्तुष्ट छैनन्। सत्तापक्षले उनको नाम अनुमोदन गर्न नसकिने संकेत गरेपछि कांग्रेस सांसदहरूले त्यसबारे धारणा बनाउन अझै समय लाग्ने र शीर्ष नेतृत्वसँग छलफल गर्नुपर्ने बताएपछि बैठक सारिएको हो।
यस सन्दर्भमा हाम्रो निर्णय गर्दा दलको अन्य कुनै परोक्ष कारणहरू छैनन्। मान्छेले अड्कल अनुमान गरेका कुराहरू होलान्, तर त्यस्तो कुनै परोक्ष कारण छैन। हामी आफै छलफलमा चाहिँ निष्कर्षमा पुगी हाल्न नसक्ने अवस्था भएको हुनाले केही समय लागेको हो। अब पर्सि चाहिँ पर्सिबाट उता लाग्दैन।
सोमबार अपराह्न बैठक अघि निकै अन्यल देखिएको थियो। नेकपा नेतृत्वले प्रष्ट निर्देशन नदिई स्वविवेक प्रयोग गर्न भनेपछि सांसदहरू पनि रणभुल्ल थिए। उता 2/3 बलमा समितिबाट जोशीको नाम अस्वीकृत गरे बैठक नै बहिष्कार गर्ने सम्मको तयारी प्रतिपक्षको थियो। त्यो चाल बुझेपछि सत्तापक्ष निर्णय विवादित हुन नदिन प्रतिपक्षकै माग अनुसार 2 दिन समय दिन तयार भएको हो। सुनवाई सकेर पनि निर्णयहीनता लम्बिएको पृष्ठभूमि स्मरण गराउँदै बैठकको अध्यक्षता गरेका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले आगामी बैठकबाट निर्णयमा पुग्न रुलिङ समेत गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।
आन्तरिक विवाद र गुटबन्दीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सांगठनिक रूपमा अस्तव्यस्त बनेको छ। संसदमा समेत प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै असन्तुष्टि चुलिएको छ।
आन्तरिक विभाजन र अस्तव्यस्तताका कारण पार्टीले गर्नुपर्ने नियमित काम प्रभावित भएका छन्। निर्वाचनमा पराजय भएपछि पनि नेताहरूको कार्यशैली नसुध्रिँदा पार्टी समस्यै समस्याले ग्रस्त छ। समस्या 1, विधान। 3 वर्ष अघि संविधान सभाबाट संविधान जारी भएता मुलुक सङ्घीय संरचनामा छ, तर कांग्रेसले संविधान अनुरूप अहिलेसम्म विधान बनाएको छैन। संशोधनका लागि 2 महिना अघि नै बनाउने भनिएको समितिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नामै दिएको छैन। समस्या 2, फोरम लोकतान्त्रिक संघको एकता। चुनाव अघि विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकलाई कांग्रेसमा विलय गराइयो। त्यस बेलाको सहमति अनुरूप विजय कुमार गच्छेदारलाई संसदीय दलको उपनेता बनाइए पनि अरू धेरै नेता कार्यकर्ता भूमिकाविहीन छन्। समस्या 3, बढ्दो गुटबन्दी र अनुशासनहीनता। महाधिवेशन ताका 3 गुटमा विभाजित कांग्रेसमा घोषित अघोषित गुटको संख्या बढेको छ र अनुशासनहीनता मौलाएको छ। सभापति देउवाले पार्टीलाई विधान बमोजिम नचलाउँदा समस्या भएको आरोप विपक्षी खेमाको छ।
नेतृत्व चाहिँ केही सीमित स्वार्थ, जस्तो परम्परागत जुन चाहिँ नि काम गर्ने तरिका छ नि, त्यो तरिकाभन्दा बाहिर जान सक्दैन। किन सक्दैन भने स्वार्थले चाहिँ नि घेरिएको छ, स्वार्थको बन्धक भएको छ, हैन, र चाहिँ आत्मकेन्द्रित छ र वैयक्तिक चिन्तनभन्दा माथि उठ्न सकेका छैन नेतृत्व समूह।
समस्या 4, भातृ संस्था विवाद। कांग्रेसका अधिकांश भातृ संस्था संगठन विस्तार र जनसरकारका मुद्दा स्थापित गर्ने भन्दा आपसी आरोप प्रत्यारोपमै रमाएका छन्। नेविसंघमा संस्थापन र विरोधी खेमा छुट्टा छुट्टै महाधिवेशन गर्ने सम्मको तयारी छ भने तरुण दलको अधिवेशन भएको 2 वर्षसम्म कार्यसमितिलाई पूर्णता दिन सकिएको छैन। अरू भातृ संस्था पनि निष्क्रिय छन्। समस्या 5, कामविहीन नेता कार्यकर्ता। निर्वाचन भएको 2 महिनामै पार्टी सभापतिले गठन गर्नुपर्ने विभाग आधा कार्यकाल पूरा हुँदा समेत खाली छन्। सभापति निकटका नेताहरू भने अब छिट्टै काम हुने दावी गर्छन्।
विधान संशोधन मसौदा समिति छिटोभन्दा छिटो बनाउनु पर्यो। महासमितिको बैठक र स्थान तोक्नु पर्यो। त्यो महासमितिबाट विधान संशोधन गर्नुभन्दा पूर्व नै पार्टीमा विलय भएर आएका नेता हैन, मान्य विजय कुमार गच्छदार र मान्य कुमार खड्कासँग पनि कुरा गरेर तपाईँलाई महासमितिको बैठक पछि सबैलाई म व्यवस्थापन गर्छु, अहिले नआत्तिनुहोस्, धैर्य गर्नुहोस् भन्ने अवस्था पनि उहाँले विश्वास दिलाउनु पर्यो र सँगसँगै विभाग र समितिहरूको गठन पनि छ।
निर्वाचनको पराजयबारे समीक्षा गर्न असोजमा महासमिति बैठक गर्ने भनिए पनि मिति तय नहुँदा अनिश्चितता थपिएको छ। यसले कार्यकर्ता पंक्तिमा उत्साह हराउँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सेना र हेमन्त कटवालका साथ डिपी उपाध्याय, काठमाडौँ।
प्रसङ्ग फेरि संसदीय सुनवाई समितिकै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको अडान कायम रहे दीपकराज जोशी संसदीय सुनवाईबाट अस्वीकृत हुने पहिलो प्रस्तावित प्रधान न्यायाधीश हुनेछन्।
15 सदस्यीय सुनवाई समितिमा प्रस्ताव अस्वीकृत गर्न आवश्यक 2/3 बहुमत सत्तापक्षसँग छ। तर सर्वसम्मत निर्णय गराउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको माग अनुसार 2 दिनका लागि बैठक सारिएको सत्तापक्षीय सदस्यको भनाइ छ। प्रस्तावित प्रधान न्यायाधीश जोशीमाथि गम्भीर आरोप लागे पनि समितिले अस्वीकार गर्न नसक्ने विगतको परिपाटी उल्टाउने पक्षमा नेकपा सांसद छन्।
यो संसदीय सुनाइ एउटा संसदमा भएको संसदीय सुनाइ चाहिँ आफ्नै यसको महत्त्व हुनुपर्छ। जसरी बाहिर भन्ने गरिन्छ नि संसदीय सुनवाई समिति, त्यो चाहिँ एकदम रबर स्ट्यान्ड मात्रै हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। विगतका मान्यतालाई मात्रै टेकेर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हाम्रो छैन। यसलाई चाहिँ हामीले कम्तीमा पनि हामी देश र जनताप्रति पनि उत्तरदायी हो यो संस्था भन्ने कुरा चाहिँ हामीले देखाउन चाहन्छौँ।
सोमबार नै जोशीको नाम अस्वीकृत गर्ने अन्तिम तयारीमा सत्तापक्षीय सांसद थिए। उनीहरूले पार्टी नेतृत्वसँग समेत छलफल गरी सर्वसम्मत निर्णयको वातावरण बनाउन आग्रह पनि गरे।
बहुमत हुँदा हुँदाखेरि ढिलाइ भनेको हामी सर्वसम्मत गरौँ। हामीले प्रतिपक्षी सांसदहरूको पनि ती भनाइ मागलाई उता केही दिन सार्ने भनेपछि हामीले त्यसलाई सहमतिको बिन्दुमा जानको निम्ति सहमतिबाटै जाउँ। यदि सहमति भएन पनि हामी 16 गते चाहिँ अन्तिम निर्णय गर्छौँ।
पार्टीकै एकाध नेताले जोशीप्रति सहानुभूति देखाएको भन्दै केही सांसदले संसदीय समितिले तत्काल निर्णय गर्नुपर्नेमा जोड दिएका थिए। जोशीको शैक्षिक प्रमाणपत्र र विगतका फैसला विवादास्पद रहेको भन्दै सत्ता पक्षका सबैजसो सदस्य उनलाई न्यायालयको प्रमुख बनाउन नहुनेमा देखिन्छन्। सत्तारूढ नेकपा अहिलेको अडानमा कायम रहे जोशी सुनवाई समितिबाट अस्वीकृत हुने पहिलो संवैधानिक पदाधिकारी हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।
कञ्चनपुरमा बालिका बलात्कारपछि हत्याका श्रृङ्खलाबद्ध घटना सार्वजनिक भएकै बेला काभ्रेमा पनि त्यस्ता घटना सार्वजनिक भएको छ। काभ्रेमा 9 वर्षीय बालिका बलात्कारपछि मारिएको विवरण प्रहरीले सार्वजनिक गरेको छ।
गएको असार 20 गते काभ्रे तेमालकी 9 वर्षीय एलिसा तामाङको बलात्कारपछि हत्या भयो। घटनाको करिब एक महिनापछि आइतबार मात्रै प्रहरीले अनुसन्धानको विस्तृत विवरण सार्वजनिक गरेको हो। प्रहरीका अनुसार एलिसाकै फुपू नाता पर्ने मिना तामाङ र बारागढी घर भएका जोखन मन्सुरबीच सम्बन्ध थियो।
यो कुरा एलिसाले थाहा पाएपछि रहस्य खुल्ने डरले मिना समेतको संलग्नतामा मन्सुरले एलिसालाई बलात्कारपछि हत्या गरेको प्रहरीले पुष्टि गरेको छ।
अनुसन्धान गर्दै जाँदाखेरि यसमा के अरे यो बाह्रगढी गाउँपालिका वडा नम्बर 6 गढवाल बस्ने वर्ष 23 को जोखन मन्सुर र काभ्रे पलाञ्चोक जिल्ला तेमाल गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 21 की मिना तामाङ दुईजना चाहिँ संलग्न भएर यो चाहिँ घटना घटाएको चाहिँ हामीले पायौँ।
दुवैजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरी कारबाहीका लागि अदालत पठाइसकेको छ।
हामीले गर्नुपर्ने सम्पूर्ण अनुसन्धानको सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेका छौँ र यसलाई हामीले अभियुक्तलाई हदैसम्मको 20 वर्षसम्मको चाहिँ कैद सजायको चाहिँ माग दाबीसहित हामीले अदालतमा चाहिँ पेश गरेका छौँ।
यस्तै असार 32 गते तेमाल गाउँपालिकाकै एक बालिका गाउँकै विकास थापा मगरबाट बलात्कृत भएको प्रहरीले जनाएको छ। प्रहरी तथ्याङ्क अनुसार काभ्रेमा वैशाख यता मात्रै 4वटा जबरजस्ती करणी उद्योग र 3वटा जबरजस्ती करणीका घटना दर्ता भएका छन्। अबोध बालिकामाथि हुने बलात्कारका घटना नियन्त्रण गर्न समाजका सबै नागरिक सतर्क र सचेत हुनुपर्छ भने सुरक्षाको प्रत्याभूति दिलाउन प्रहरीले पनि अपराधीलाई उम्कन दिनु हुँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
उता कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या भएको 5 दिन बितिसक्दा पनि प्रहरीले अझै दोषीलाई पक्राउ गर्न सकेको छैन। अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोको 3 सदस्यीय टोली आइतबार महेन्द्रनगर पुगेको छ। प्रहरीले हत्या र पक्राउ गर्न ढिलासुस्ती गरेको भन्दै विभिन्न सङ्घ संस्था र स्थानीयले विरोध गरेका थिए। यसैबीच बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर उल्टाखामकी 13 वर्षीय निर्मला पन्तको आज दाह संस्कार गरिएको छ। प्रशासनले कुनै कसर बाँकी नराखी अनुसन्धान गर्ने र दोषीलाई हदैसम्मको सजाय गर्ने प्रतिबद्धता जनाएपछि हत्याको 5 दिनपछि आफन्तले शव बुझेका हुन्। वाणिज्य बैंकहरूले कुल कर्जाको कम्तीमा 25% उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने नेपाल राष्ट्र बैंकको निर्देशन छ। बैंकहरूले भने यही न्यूनतम मापदण्डको पनि पालना गरेका छैनन्। उनीहरूले अनुत्पादक क्षेत्रमै लगानी बढाउन केन्द्रित छन्।
नेपाल राष्ट्र बैंकले गत वर्षको मौद्रिक नीति मार्फत वाणिज्य बैंकहरूलाई आफ्नो कुल लगानीको 25% उत्पादनशील क्षेत्रमा लगानी गर्न निर्देशन दियो र यस्तो क्षेत्रको अग्रपंक्तिमा कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्र समेटेका छन्। उत्पादनमूलक भन्दा बैंकहरूको लगानी घर जग्गा, सेयर र गाडीमा केन्द्रित भएपछि राष्ट्र बैंकले यस्तो निर्देशन दिएको थियो, तर बैंकहरूले त्यसअनुसार लगानी गरेनन्। अहिलेसम्म बैंकहरूले कुल कर्जाको 23.6% मात्रै यस क्षेत्रमा लगानी गरेका छन्। उत्पादनशील क्षेत्रमध्ये कृषिमा 10% लगानी अनिवार्य छ, तर अहिलेसम्म बैंकहरूको कुल लगानीको 7.21% मात्रै कृषिमा लगानी भएको छ। यसमा पनि 30% हिस्सा सरकारी स्वामित्वको कृषि विकास बैंकको मात्रै छ। ऊर्जा र पर्यटनमा 5-5% लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्था छ, तर यिनमा त झन 4% पनि लगानी छैन।
राष्ट्रबैंकले 25% सम्म न्यूनतम कर्जा लगानी गर्नुहोस् भन्ने जुन आदेश दिएको थियो, जुन हस्तक्षेप गरेको थियो, त्यसमध्ये 23% गएको यो परिणामबाट हामी पनि उत्साहित हुनुपर्छ र आगामी दिनमा यो अनुपात 23बाट चाहिँ 25, 26, 30 पुग्ने हामी चाहिँ आशा गर्न सक्छौँ।
यो असार मसान्तसम्ममा बैंकहरूले 20 खर्ब 40 अर्ब रुपियाँ लगानी गरेका छन्। त्यसमध्ये 4 खर्ब 88 अर्ब 68 करोड रुपियाँ मात्रै उत्पादनशील क्षेत्रमा लगानी भएको छ। यसैबाट प्रश्न हुन्छ कि बैंकहरू प्राथमिकता प्राप्त क्षेत्रभन्दा पनि अनुत्पादक क्षेत्रमै कर्जा बढाउन उद्धत छन्, किनकि उत्पादनशील क्षेत्रमा भन्दा अनुत्पादक क्षेत्र घर र सवारी साधनमा ब्याजदर कम छ। तर बैंकहरूको दाबी भने अर्कै छ।
एप्रुभड भएको लोनको साइज हेर्ने हो भने प्राथमिकता प्राप्त क्षेत्रमा जुन 25% भनिएको छ त्योभन्दा बढी नै एप्रुभ गरिराखेको अवस्था छ ब्याङ्कहरूले। तर डाटाहरू चाहिँ आउटस्ट्यान्डिङ अथवा युटिलाइज गरेको लोनको मात्र देखाइने भएको हुनाले यो क्षेत्रमा अलिकति कम लगानी भएको देखिन्छ।
मुनाफा मात्रै कमाउने उद्देश्य राख्दा बैंकहरू अनुत्पादक क्षेत्रमै केन्द्रित छन्।
तर कटु सत्य के हो भने उत्पादनमुखी क्षेत्रमा लगानी बढाए मात्रै आर्थिक अवस्थामा परिवर्तन आउन सक्छ। कान्तिपुर समाचारका लागि रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
कक्षा 11 र 12 को पढाइ सुरु भएको 26 वर्ष पुग्दा पनि सरकारले सामुदायिक विद्यालयमा एकजना पनि स्थायी शिक्षक व्यवस्थापन गर्न सकेको छैन। सरकारले विषयगत शिक्षकको व्यवस्थापन गर्न नसक्दा गुणस्तर र नतिजा कमजोर छ।
देशभर कक्षा 12 सम्म पढाइ हुने 4000 विद्यालयमध्ये 2800 सामुदायिक छन्। 2049 सालमा उच्च माध्यमिक शिक्षा परिषद ऐन बनेपछि कक्षा 11 र 12 को अलग शैक्षिक संरचनाको रूपमा सञ्चालन भयो। त्रिभुवन विश्वविद्यालयले 2063 सालमा प्रवीणता प्रमाणपत्र तह हटाएपछि त कक्षा 11 र 12 निर्विकल्प बन्यो। तर पढाइ सुरु भएको 2.5 दशक पुग्दा समेत सरकारले एकजना पनि स्थायी शिक्षक व्यवस्थापन गर्ने तत्परता देखाएको छैन। पुराना विद्यालयलाई 2000 अस्थायी र 4000 करार शिक्षकलाई शिक्षण सहयोग अनुदान उपलब्ध गराए पनि 2067 सालपछिका विद्यालयलाई त्यो सहयोग नै छैन।
यसमा अहिलेसम्म एकजना पनि स्थायी टिचर छैन। 11 र 12 मा पढाउने टिचरहरूले यो पेसालाई एक थरीले प्लेटफर्मको रूपमा लिएका छन्। अन्त जान नसकिन्जेल चाहिँ नि यहाँ पढाएर बस्ने र फड्को मार्ने ठाउँ भएपछि विदेश पलायन हुने, बौद्धिक पलायन बढाएको छ यसले। अर्कोतिर जबको कुनै ग्यारेन्टी नहुँदाखेरि, टिचर उत्साहित नहुँदाखेरि चाहिँ नि त्यसले पार्ने प्रभाव, शिक्षामा पार्ने प्रभाव पनि एउटा महत्त्वपूर्ण पक्ष हो।
कक्षा 12 सम्मलाई विद्यालय शिक्षामा गाभेपछि विषयगत शिक्षक व्यवस्थापनका लागि पहल भइरहेको शिक्षा मन्त्रालयको दावी छ। स्थायी शिक्षक बन्दोबस्त गर्न धेरै समय लाग्ने भएकाले सरकारले शिक्षण सहयोग अनुदान दिने।
सरकारलाई करोडौं रकम भाडा तिर्न अटेरी गर्ने दिव्य रोजिन नामको कम्पनीले प्रदेश नम्बर 7 का पहाडी क्षेत्रमा वर्षौंदेखि मनोमानी खोटो सङ्कलन गर्दै आएका छन्। मापदण्ड विपरीत भइरहेको खोटो सङ्कलनले सल्लेरी वन पातलिँदै गएका छन् भने वर्षेनी करोडौं राजस्वमा नोक्सानी भइरहेको छ।
दिव्य रोजिनले पछिल्लो समयमा यहाँको सरकारी वनमा खोटो सङ्कलनको एकलौटी जिम्मेवारी पाएको छ। यो कम्पनीले निर्देशिका लत्याउँदै खोटो सङ्कलन गर्दै आएको भए पनि नियमकारी निकाय तैचुप मैचुप छन्।
अल्प आयुमै नै सल्लाहका रुखहरू चाहिँ सुकेर अथवा ढलेर जाने समस्या भएको हुनाले भविष्यमा चाहिँ यसले पर्यावरणीय रूपमा चाहिँ एकदमै विनाशकारी चाहिँ प्रभाव पर्छ जस्तो लागेको छ।
खोटो सङ्कलन निर्देशिकाले 36 इन्चभन्दा कम गोलाइ भएका रुखबाट सङ्कलन निषेध गरेको छ। तर सुदूरपश्चिमका सबैजसो स्थानमा योभन्दा कम गोलाइ भएका रुखबाट सङ्कलनको काम भइरहेको छ। रसायन र कामदारको प्रयोग, रिल लगाउने र घाटगद्दी गर्ने लगायतका काममा पनि मापदण्डको पालना भएको छैन।
सङ्कलन निर्देशिका अनुरूप भएको छैन, हामीले महसुस त्यही गरेका छौँ। धेरै ठाउँमा के छ भने यहाँ दक्ष कामदार पनि नभएको, गाउँघरतिर फोटो निकाल्न सक्ने प्रक्रियामा फोटो कसरी निकाल्न सकिन्छ भनेर पनि जानकारी नभएको मान्छेहरू अनि बाहिरबाट लेबर ल्याएर बाहिरको मान्छेहरूलाई यहाँ खोटो सङ्कलनमा प्रत्यक्ष सङ्कलन गराउने।
कैलालीमा रहेको सरकारी स्वामित्वको नेपाल रोजिन कम्पनीका उपकरण सरकारले 12 वर्ष अगाडि दिव्य रोजिनलाई बेच्दै जमिन पनि उसैलाई भाडामा दिएको थियो। सँगै दिव्य रोजिनले डडेलधुरा, कैलाली, डोटी र बैतडीका 30वटा प्लटबाट वार्षिक 4000 मेट्रिक टन सङ्कलन गर्ने स्वीकृति पनि पायो। तर यस कम्पनीले सम्झौता र सरकारी निर्देशिका विपरीत सल्लेरी वनमा राइदाई गर्दै आएको छ। कैलालीमा जमिन प्रयोग बापत सरकारलाई बुझाउनु पर्ने 14 करोड रुपियाँ समेत अटेरी गर्दै तिरेको छैन।
ठुलो परिमाणमै देखिने नै गरी सङ्कलन गर्नु योग्यता नपुगेका रुखहरूमा गर्ने, अब कतै कतै एउटा रुखमा चाहिँ नि दुईटा घाउहरू लगाउने कुरा पनि आएको छन्, दुईटा तिनवटा। त्यसले गर्दा रुखहरूमा चाहिँ नि पर्याप्त क्षतिको मात्रा पनि बढी देखिन्छ। जङ्गलै विरूप अवस्थामा पुगेको अवस्था छ।
वन विभाग तथा वन मन्त्रालयका उच्च अधिकारीकै सेटिङमा खोटो सङ्कलनको ठेक्का लाग्दै आएको वनका अधिकारी बताउँछन्। स्थानीय तहले पनि यस विषयमा मौनता साधेका छन्। खोटो सङ्कलनका नाममा भइरहेको वन दोहनले एकातिर राजस्व नोक्सानी हुँदै आएको छ भने अर्कोतिर सल्लेरी वन सखाप हुँदैछन्। वनकर्मी र खोटो निकाल्ने कम्पनीको मिलोमतोमा विभिन्न सामुदायिक वन र सरकारी वनमा यसरी नै खोटो सङ्कलन गर्दा सल्लाहको घना जङ्गल डडेलधुराबाट मासिँदैछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
राजधानी सहरको सुरक्षाको प्रमुख जिम्मेवारी रहेको काठमाडौँ प्रहरी परिसर तथा महानगरीय अपराध महाशाखा अत्याधुनिक र सुविधा सम्पन्न हुनुपर्ने हो। विडम्बना भूकम्पका कारण हनुमान ढोकाबाट विस्थापित प्रहरीका दुई एकाइ टेकुस्थित नेसनल ट्रेडिङको भवनमा शरण लिइरहेका छन्। जवानहरू पानी चुहिने टहरामा रात गुजार्छन्।
विगत 3 वर्षदेखि राजधानीको सुरक्षा व्यवस्था सम्हालेका काठमाडौँका प्रहरीका जवानहरू यही मक्किएको र चुहिने त्रिपालभित्र रात कटाइरहेका छन्।
च्यातिएको पानी चुहिने टेन्ट, वरिपरि झाडी, लामखुट्टेको त कुरै भएन। यो शरणार्थी बस्ने भन्दा कम देखिँदैन। राजधानीको सुरक्षाको जिम्मेवारी सम्हालेको काठमाडौँ प्रहरी परिसरका जवान यही टहरामा रात बिताउँछन्। व्यवस्थित कोठा अभाव, उजुरीकर्ता, सूचनादाता र बयान लिनुपर्ने व्यक्तिको गोपनीयता समेत कायम गर्न मुस्किल छ। अपराध महाशाखाको हालत त झनै हेरिसाध्य छैन। प्रहरी परिसरसँगै पार्टी प्यालेस, को पार्टी प्यालेसमा र को प्रहरी कार्यालयमा आएका हुन् छुट्याउनै सकिँदैन। गत वर्ष भदौमा सरकारले रामशाह पद स्थित खाद्य संस्थानको 32 रोपनी जग्गा प्रहरी परिसर र अपराध महाशाखालाई दिने निर्णय गरेको थियो। तर राजधानीकै प्रहरी कार्यालयको यस्तो बिजोग भइरहँदा पनि सरकारकै निर्णय कार्यान्वयन हुन सकेको छैन।
उपयुक्त सुत्ने ठाउँ नहुँदाखेरि अथवा पानी चुहुने हुँदाखेरि कर्मचारीहरूलाई मानसिक स्ट्रेस, दिनभरि थकित हुन्छन्, राति पनि उठेर कति बेला आवश्यकता अनुसार उठिराख्नुपर्ने, के अरे ड्युटीमा जानुपर्ने हुन्छ, राति नै पनि दौडेर खट्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा केही समय विश्रामको समयमा पनि उपयुक्त स्थान भएन भने स्ट्रेस चाहिँ यो पक्का बढ्छ र इफिसियन्सीमा कर्मचारीको, प्रहरी कर्मचारीको कार्यक्षमता, कार्यदक्षतामा पनि यसले असर पार्छ।
2072 सालको भूकम्पपछि हनुमान ढोकाबाट अस्थायी रूपमा यो नेसनल ट्रेडिङको भवनमा सरेको थियो। त्यति बेलैदेखि प्रहरीले कार्यालयको स्थायी व्यवस्थाका लागि ताकेता गरे पनि उपलब्धि शून्य छ। सरकारकै उदासीनताका कारण काठमाडौँ प्रहरी परिसरमा जवानहरू यही पानी चुहिने खुल्ला टहरामा बसेर शान्ति सुरक्षा दिन बाध्य छन्।
त्यस बेला नै मैले नेसनल ट्रेडिङको तत्कालीन सञ्चालक समितिबाट निर्णय गराएर सो निर्णयलाई आपूर्ति मन्त्रालयबाट अनुमोदन गराएर आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई त्यस नेसनल ट्रेडिङ लिमिटेडको 52-55 रोपनी जग्गामध्ये 22 रोपनी जग्गा सरकारी मूल्य लिएर दिने भनेर निर्णय गरेर अर्थ मन्त्रालयमा पुगेको। म तत्कालीन अवस्थामा सरुवा भइहालेँ र अहिलेसम्म पनि त्यो कुहिएको टेन्टमा प्रहरी बसिरहेछ भनेर सुन्दाखेरि मलाई आश्चर्य लाग्छ।
3 वर्षदेखि राजधानीकै प्रमुख प्रहरी इकाइको यो हविगतले प्रहरीको सुधारमा सरकार कति संवेदनशील छ भन्ने प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
आर्थिक वर्ष सकिने लाग्दा जेठ असारमा ठेक्का हत्याउने र बनाएका सडकको पिच साउन भदौको भलले बगाउने समस्या हरेक वर्ष दोहोरिएपछि सरकारले ठेकेदार कम्पनीलाई जिम्मेवार बनाउन नयाँ व्यवस्था गर्दैछ। कम्तीमा 3 वर्षसम्म आफूले बनाएको पूर्वाधार ठेकेदार कम्पनीले नै संरक्षण गर्नुपर्ने बाध्यकारी व्यवस्था गर्न लागि हो।
पप्पु कन्स्ट्रक्सन लगायतका केही कम्पनीले निर्माण गरेका पुल बनाएर हस्तान्तरण नगर्दै भत्किएका छन्। केही पुल भत्काउनु पर्ने भएको छ। सरकारी बजेट सक्न वर्षामा पिच गर्दा भित्री सडकको कालो पत्रे भलले बगाउँदा कैयौं ठाउँ अहिले पनि हिलाम्मे छ। आर्थिक वर्षको अन्तिम महिनामा हतार हतार काम सक्ने र रकम लिइहाल्ने प्रवृत्तिका कारण ठूला भौतिक पूर्वाधारको गुणस्तर कायम हुन नसकेको निष्कर्षमा सरकार पनि पुगेको छ। यस्ता समस्या रोक्नका लागि अब भने सरकारले निर्माण कम्पनीलाई नै जिम्मेवार बनाउँदै आफूले निर्माण गरेको परियोजना कम्तीमा 3 वर्ष आफैले संरक्षण गर्नुपर्ने व्यवस्था गर्न लागेको हो।
मतलब अब उपरान्त जे जति टेन्डर हुन्छ निर्माण कामकाजहरूको लागि, त्यसमा यो तपाईँले मलाई जुन प्रश्न गर्नुभयो कम्तीमा 3 वर्ष त्यो कन्डिसन राखेको हुन्छ। 3 वर्षसम्म ह्यान्डओभर गरेको काम सम्पन्न भइसके पछाडि निर्माण व्यवसायीहरूले नै यसलाई मर्मत सम्भार चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, यो समयले गराउँछ, अनुशासनले गराउँछ। यदि उहाँहरूले आफूलाई नेपाल सरकारको निर्देशनअनुसार चल्नु भएन भने कर्मचारी तन्त्र भनौँ वा निर्माण व्यवसायी भनौँ, उहाँहरूलाई नियम कानुनभित्र बसेर हामी कारबाही प्रक्रिया सुरु गर्छौँ।
अब परियोजना सम्झौता हुँदा नै प्रमुख शर्तका रूपमा यो व्यवस्था राखिनेछ। नयाँ व्यवस्था कार्यान्वयनमा आउन सके अहिले भइरहेको लापरवाही रोकिने र बनेका संरचना पनि दिगो हुने अपेक्षा छ।
यस व्यवस्थाले कम रकम कबोलेर निर्माणमा खेलबाड गर्ने प्रवृत्ति पनि रोकिने विश्वास छ।
तर आजको समयको माग खास गरी हाम्रो जस्तो देशमा चाहिँ लामो मर्मत सम्भार अवधि आवश्यक देखिएको छ। यो लो बिडिङ, कम गुणस्तरको काम गर्ने लगायतका जुन अहिले एउटा विकृति देखिया छ त्यसलाई चाहिँ यसले केही हदसम्म चेक गर्छ, प्रपर मोनिटरिङ भयो भने।
आफूले बनाएको भौतिक संरचना मर्मत सम्भारको जिम्मा 10 वर्षसम्म निर्माण कम्पनीकै हुने व्यवस्था धेरै मुलुकमा छ। तर हामी कहाँ भने ठेक्का हात पार्न 60% सम्म कम मूल्याङ्कनमा काम लिने र आयोजना वर्षौं लम्बाउने परिपाटी विकृतिकै रूपमा मौलाएको छ। ठेकेदारहरूले निर्माणमा ढिलाइ गरेर र समय र लागत बढाउने मात्र होइन, कमसल काम गरेर गुणस्तर नै ठग्ने परिपाटी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
हिमाली भेगमा पदयात्राका लागि जाने पर्यटकको उद्धारका नाममा ठगी भइरहेको ठहर सरकारी समितिले गरेको छ। पर्यटन मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित पर्यटक उद्धार छानबिन समितिले पर्यटकको उद्धारका नाममा ठगी गर्नेहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। पर्यटन मन्त्रालयद्वारा 1.5 महिना अघि गठित छानबिन समितिले यही निष्कर्षसहित आज प्रतिवेदन बुझाएको छ। समितिले राजधानी काठमाडौँका 6वटा अस्पताल, 3वटा हेलिकप्टर कम्पनी, 8वटा ट्राभल तथा ट्रेकिङ एजेन्सीलाई कारवाही गर्न सिफारिसको ठहर गरेको छ। विदेशी मुद्राको कारोबार गर्न अनुमति नलिई कारोबार गर्ने 5वटा ट्राभल एजेन्सीलाई पनि कारवाही गर्न भनिएको छ।
8वटा ट्राभल ट्रेकिङ र रेस्क्यु कम्पनीहरूले बेमुनासिब ढङ्गले अत्यधिक नाफा लिने उद्देश्यबाट पर्यटकहरूको जुन उपचार गरेको, उद्धार गरेको र बिमा दाबी गरेको विवरणबाट खुल्छ। उनीहरूलाई राजस्व चुहावट नियन्त्रण ऐन 2052 अनुसार कारवाही गर्नका लागि सिफारिस गरेका छौँ र 6वटा अस्पतालहरूले जुन चाहिँ उच्च मूल्य लिएको खुल्न आएको छ।
समितिले काठमाडौँको ग्रान्डी नर्विक सिभिल स्वाकेन सिभिक स्वाकेन र बयोदा अस्पतालले पर्यटकसँग अत्याधिक रकम लिएको भन्दै कारवाहीको सिफारिस गरेको छ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतमा केन्द्र सरकारले जारी गरेको नागरिकता सम्बन्धी एक सूचीले उत्तर पूर्वी राज्य असममा वर्षौंदेखि बसोबास गर्दै आएका 40 लाख मानिस नागरिकता विहीन बनेका छन्। National register of citizen NRC नामको सूचीले असममा बसोबास गर्ने करिब 2 करोड 90 लाख मानिसलाई मात्र भारतीय नागरिक मानेको छ। बाँकी 40 लाख 7 हजार स्थानीयलाई भने अवैध ठहर्याइएको छ। नागरिक पहिचानका स्थानीय बासिन्दालाई बङ्गलादेश विभाजन हुनुको एक दिन पूर्व अर्थात् 24 मार्च 1979 सम्ममा असम आएको पुष्टि गर्न सक्ने गरी NRC अन्तर्गत दर्ता हुन आह्वान गरेको थियो। जिम्बाब्वेमा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान भइरहेको छ। लामो समयसम्म जिम्बाब्वेमा एक छत्र शासन गरेका संस्थापक राष्ट्रपति रोबर्ट मुगाबेको पतनपछि भएको यो पहिलो निर्वाचन हो। गत वर्ष मात्र सेनाले कु गरी करिब 4 दशक सत्तामा रहेका राष्ट्रपति मुगाबेलाई अपदस्थ गरेको थियो। सन् 1980मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएदेखि नै मुगाबे शासनमा रहँदै आएका थिए। सत्तारूढ दल जानु पीएफका नेता तथा वर्तमान राष्ट्रपति इमर्सन माङ्गाङ्वा तथा Movement for Democratic Change MDC गठबन्धनका नेता नेल्सन चामिसा बीच मुख्य प्रतिस्पर्धा रहेको छ।
काठमाडौँ लगायत प्रमुख सहरका ठूला अस्पतालहरूले दुर्गम क्षेत्रका स्वास्थ्य संस्थामा पनि प्रविधिको सहयोगले उपचार सेवा दिन सकिने टेलिमेडिसिनको अभ्यास गरिरहेका छन्। तर सरकारी तत्परता नहुँदा दुर्गम र विकट क्षेत्रका बासिन्दाले यो प्रविधिको लाभ भने उठाउन पाएका छैनन्।
प्रविधिको सहयोगले टाढा टाढाका चिकित्सक चिकित्सक तथा चिकित्सक बिरामी बीच संवाद हुन्छ। प्राथमिक तहका स्वास्थ्य सेवीहरूले टेलिमेडिसिनबाट विशेषज्ञहरूको कार्यविधि देख्न सक्छन् र विशेषज्ञहरूले सिकारुहरूको कामको निरीक्षण गर्न सक्छन्। बिरामी सुविधा सम्पन्न अस्पताल पुग्न नसक्ने र छरिएका दुर्गम बस्तीसम्म विशेषज्ञ चिकित्सक पुर्याउन मुस्किल पर्ने भएकाले टेलिमेडिसिन मार्फत उपचार गर्ने चलन विश्वव्यापी बन्दैछ। तर जनचेतनाको कमी, दुर्गम अनि विकट ठाउँहरूमा इन्टरनेट अभाव र सरकारी तत्परताको अभावले टेलिमेडिसिनको प्रयोग बढ्न सकेको छैन।
अहिले हामीले चाहिँ स्वास्थ्य सेवाले सबै ठाउँमा विशेषज्ञ सेवा पुर्याउन नसकेको अवस्थालाई पनि दृष्टिगत गरेर खास गरिकन विभिन्न रोग सम्बन्धी विशेषज्ञहरूको सेवा को परामर्श गर्ने प्रणाली, अब अपरेसनै गर्ने त्यस्तो त हुन सक्दैन, परामर्श चाहिँ नि उपयुक्त समयमा बेलैमा त्यो उपलब्ध गराउन सक्दाखेरि पनि धेरै कुराहरू चाहिँ नि लाभदायक हुने प्रबल सम्भावना छ।
मुलुकभर कैयौँ विकट बस्तीमा सामान्य उपचारका लागि बिरामीहरू 2-3 दिनसम्म हिँडेर अस्पताल पुग्नुपर्ने बाध्यता छ। कति स्थानमा त प्राथमिक उपचार नपाएर मृत्युको मुखसम्म पुग्नुपर्छ। विश्वभरि सफल भइरहेको टेलिमेडिसिन प्रविधिको लाभ लिन नसक्नुले सरकारी संयन्त्रकै कमजोरीलाई नै दर्शाइरहेको छ।
सर्भिस भर्खर भर्खरै सुरु भएको छ, कति ठाउँमा कति ठाउँमा केही समय चलेको छ। अब त्यो सबैलाई व्यवस्थित गरेर गयो भने हाम्रो जस्तो देशमा चाहिँ बिरामीहरूलाई धेरै नै सुविधा दिन सक्छ यो सेवाले।
स्वास्थ्य उपचारको पहुँचमा सबैलाई पुर्याउन नारा मात्र दिएर वा नीतिपत्रमा लेखेर मात्र हुँदैन, प्रविधि र सेवा विस्तारका निम्ति सरकारी तत्परता नै चाहिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
तराईमा बढ्दो बालविवाह नियन्त्रण गर्न र बालिकालाई शिक्षाको मूलधारमा ल्याउन बेटी बचाऊ बेटी पढाऊ र बालिका उत्थान योजना जस्ता कार्यक्रमलाई बाराका केही स्थानीय तहले प्राथमिकतामा राखेका छन्। 20 वर्ष लक्ष्यसहितको उक्त कार्यक्रमले बालविवाह रोकिने आशा गरिएको छ।
बारा जिल्लाको परवानीपुर गाउँपालिकाको दोस्रो सभाले बालिका उत्थान योजनाको घोषणा गरेको छ। जस अन्तर्गत गाउँपालिकामा बसोबास गर्ने परिवारमा छोरी जन्मे अभिभावकले 5000 रुपैयाँ र गाउँपालिकाले 11,551 रुपैयाँ गरी कुल 16,551 रुपैयाँ छोरीको नाममा 20 वर्षका लागि मुद्दती निक्षेप गर्ने निर्णय गरिएको छ।
20 वर्षपछि त्यो गाउँपालिकाको सिफारिसमा सो पैसा निकासा भइसकेपछि त्यो बेलाको आवश्यकता अनुसार उक्त पैसा उक्त बच्चीको विकासमा चाहिँ खर्च गर्ने योजना हामीले अगाडि बढाएका छौँ।
बारा जिल्लाकै परसौनी गाउँपालिकाले बेटी बचाऊ बेटी पढाऊ योजना कार्यान्वयनमा ल्याएको छ। गाउँ सभाबाट पास भएको यो योजना अन्तर्गत छोरी जन्मेको 35 दिनभित्र जन्म दर्ता गरेमा उक्त छोरीका नाममा गाउँपालिकाले 10,000 रुपैयाँ 20 वर्षका लागि मुद्दती निक्षेप गरिदिने निर्णय गरेको छ। छोरीको नाममा जम्मा गरिने रकम छोरी 20 वर्ष पुगेपछि मात्र झिक्न पाउने भएकोले यसले पञ्जीकरणसँगै बालविवाहमा कमी आउने आशा गरिएको छ।
बच्चा जन्मेको 35 दिनभित्र जन्मदर्ता बनाएर अनि हाम्रो गाउँपालिकामा त्यो पेस गरेपछि हामी एक मुष्ट 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्छौँ।
गाउँ सभाले गरेको निर्णय कार्यान्वयन गराउन परवानीपुरले केन्द्रबाट प्राप्त हुने बजेटबाट 20 लाख र परसौनीले 15 लाख रुपैयाँ छुट्याइसकेको छ। तराई मधेस क्षेत्रमा अझै पनि किशोर अवस्थामै विवाह गर्ने चलन छ। यस कार्यक्रमले किशोर अवस्थामै बिहे हुने पुरानो चलन हटाउन सघाउ पुग्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीले समय तोकेरै निर्देशन दिँदा समेत राजधानीका सडकका खाल्डाखुल्टी किन नपुरिएका होलान्? ए समन्वयको अभावले, बी सरकारी संयन्त्रले काम नगरेर र सी पूरा नहुने निर्देशन दिएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समन्वयको अभावलेमा 12%, बी सरकारी संयन्त्रले काम नगरेरमा 55% र सी पूरा नहुने निर्देशन दिएरमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशबारे किन निर्णय गर्न नसकेको होला? ए सर्वसम्मत गर्न खोजेर, बी सघन छलफल गर्नुपर्ने भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज वीरगञ्ज, जनकपुर र बुटवलमा सोधेका छौँ, स्थानीय तहले छोरी बचाऊ अभियान ल्याउनुको कारण के होला?
जनताको आवाज।
सरकारले राहत छोरीहरूलाई पढाउनलाई, छोराहरूलाई बरु राहत नदिने, सरकारी स्कुलमा छोरीलाई पाएपछि एकदम बोर्डिङ सरहले छोरीहरू पढाइदिने हो सरकारले भने सबै त्यतै ढल्क्यो।
हाम्रो छोरीहरू पनि पछि नपरोस्, हामी पनि अगाडि बढाउनु पर्छ भन्ने कुराले यो अभियान ल्याउनु भएको छ।
महिलाहरू अब विद्यालयबाट वञ्चित हुन्छ, ज्ञानको कमीले गर्दा विभिन्न किसिमको हिंसात्मक घटनाहरू पनि हुन्छ हैन। र यो घटनालाई रोक्नको लागि
यो अभियान ल्याउनु अत्यन्त आवश्यक छ।
किनभने तिलक सानोतिनो परिवारले त तिलक चाहिँ तिर्न सक्दैनन् हैन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ नि अब निकै गाह्रो भइरहेको हुन्छ।
एकदम राम्रो हो, बेटी पढाओ बेटी बचाओ, सँगै यसको कार्यान्वयन पनि हेर्नुपर्छ।
छोरी पेटमा आयो भने छोरीलाई मार्ने, छोरीलाई उ गर्ने, छोरीको हत्या गर्ने यस्तो चलन छ। यो चाहिँ नहोस् भन्नलाई अलिकति तिलकमा पनि कम गर्नु पर्यो।
छोरीलाई नि पढाउनु पर्छ, नपढाउने भए कारबाही गर्नुपर्छ र सरकारले पनि।
उमेर नपुग्ने विवाह हुने, त्यसपछि गएर अब गर्भपतन हुने समस्याहरू अहिले ठाउँ ठाउँमा छ। यसको लागि सरकारले जो कार्यक्रम ल्याएको छ एकदमै राम्रो ल्याएको छ।
हाम्रो समाजमा बेटीलाई धेरै वञ्चितीकरणमा पारेर राख्नु भएछ। त्यसकारणले हाम्रो 2 नम्बर प्रदेश सरकारले चाहिँ बेटी बचाओ बेटी पढाओ भन्ने सरकार अभियानको नारा अभियान चलाउनु भएको छ।
भुँडो चेक गरेर हत्या गर्ने खालको एउटा छोरी भएमा उसलाई चाहिँ गर्भपतन गर्ने कार्य छ, यो रोक्नलाई एकदमै राम्रो भएको छ।
अहिले सानोमा बिहा गर्ने, अहिले नहुन्न, अहिले ठुलो भएपछि बिहा गर्नुपर्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेटको मक्का मानिने लर्ड्समा खेल्ने हरेक खेलाडीको सपना हुन्छ, तर सबैको सपना पूरा हुँदैनन्। त्यसमा पनि एसोसिएट राष्ट्रका लागि त निकै मुस्किल छ। यस सन्दर्भमा नेपाल भाग्यमानी देश हो जसले दुई पटक लर्ड्समा खेल्ने अवसर प्राप्त गरेको छ। 2016मा लर्ड्समा डेब्यू गरेको नेपाल यसपालि ओडिआई अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रका रूपमा लर्ड्समा उत्रियो। नेपाली खेलाडी टेस्टको डेब्यू खेल पनि लर्ड्समा नै होस् भन्ने चाहन्छन्।
होम अफ क्रिकेट लर्ड्सको अर्को नाम हो। यही मैदानमा नेपालले श्रीलङ्कालाई टी20 विश्वकप जिताइसकेका महेला जयवर्धनेको कप्तानीमा रहेको एमसीसीलाई 9 विकेटले पराजित गर्यो। वर्षाले खेल प्रभावित भएपछि 6 ओभरमा झारिएको खेलमा टस हारेर ब्याटिङ गरेको एमसीसीबाट नेपालले 41 रनको लक्ष्य पाएको थियो, जुन 4 ओभर 4 बलमा 1 विकेट गुमाउँदै पूरा गरियो। खेल हेर्न मैदानमा उल्लेख्य रूपमा नेपाली समर्थक उपस्थित थिए। हरेक पटक लर्ड्समा उत्रदा खेलाडीलाई जीवनको एक उत्कृष्ट खेल खेलिरहेको महसुस हुन्छ। स्पिनर शक्ति गोचनको खेलाडीका रूपमा लर्ड्समा यो अन्तिम खेल हो।
जुन पनि खेलाडीले यदि क्रिकेट खेल्छ भने I think लर्ड्समा खेल्न पायो भने I think एउटा चार धाम पुरा गरे जस्तो अनुभव हुन्छ। I think यो मेरो लागि आफ्नो टिमको लागि चाहिँ सेकेन्ड टाइम थियो होइन। त्यही हो, एक ओभर फाल्यो भने पनि एउटा जस आफूले सन्तुष्टि पायो कि केही गर्यो भनेर होइन। त्यस्तै अब यो लर्ड्समा मेरो एज अ प्लेयर चाहिँ अन्तिम गेम थियो होइन। त्यही हो, सधैँ नेपाली टिमले चाहिँ यसमा आएर चाहिँ खेलोस् र मेरो फ्युचरमा एउटा ड्रिम पनि छ हाम्रो टिमको लागि। नेपालले यदि फर्स्ट टेस्ट चाहिँ यहाँ डेब्यू गर्छ भने I think त्यो बेस्ट नै हुन्छ नेपालको लागि।
एमसीसी पछि नेपालले नेदरल्यान्डसँग टी20 अन्तर्राष्ट्रिय खेल खेलेको थियो, तर वर्षाका कारण खेल नतिजाविहीन भयो। खेलपछि कप्तान पारस खड्काले लर्ड्समा खेल्ने परम्परालाई निरन्तरता दिनेतर्फ सोच्नुपर्ने प्रतिक्रिया दिए।
लर्ड्समा खेल्न पाउनु is one of the best feelings भनौँ न as a cricketer, but unfortunately weather wasn't that great. अब वेदरलाई चाहिँ कसैको पनि कन्ट्रोलमा हुँदैन। Wish we had a better day, but having said that, we are here. जसो तसो अलिअलि पनि गेम खेल्न पायो and I hope we can continue this tradition. अब एमसिसीले आज भर्खरै पनि फाउन्डेसनले लगभग 100,000 पाउन्ड्सको एउटा क्याम्पेन र प्लेज गरेको छ, वेयर उहाँले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि पैसा भनौँ न उहाँले सङ्गठन गरेर नेपाल क्रिकेटले हेल्प गर्नु भन्नुभएको छ। So MCC has been very very kind and I hope we can duplicate the same and यो रिलेसनसिपलाई चाहिँ जसरी होस् अझ अगाडि बढाउन सकौँ।
नेपाल आइतबार इङ्ल्यान्डबाट नेदरल्यान्ड्स प्रस्थान गरेको छ। नेपालले बुधबार र शुक्रबार नेदरल्यान्ड्ससँग 2 ओडिआई अन्तर्राष्ट्रिय खेल खेल्दैछ। डेब्यू ओडिआईका लागि सबै खेलाडी निकै उत्साहित छन्। खेलाडी भन्छन्, जितका साथ इतिहासको सुरुवात गर्न चाहन्छौँ। कान्तिपुर समाचारका लागि कुशल श्रेष्ठ, लर्ड्स, इङ्ल्यान्ड।
नेपाली राष्ट्रिय फुटबल टिम भदौमा हुने दुई ठूला प्रतियोगिताको तयारीमा व्यस्त छ। इन्डोनेसियामा हुने एसियन गेम्स र बङ्गलादेशमा हुने साफ च्याम्पियनसिपको प्रशिक्षणका लागि टोली यसै साता थाइल्यान्ड जाँदैछ। एसियन गेम्सलाई एक्सपोजरको रूपमा लिँदै साफको उपाधि जित्ने नेपालको लक्ष्य छ।
राष्ट्रिय टिमले गर्ने प्रदर्शनको अनुमान लिगमा खेलाडीको प्रदर्शन कस्तो थियो भन्नेबाट लगाउन सकिन्छ। तर नेपाली खेलाडीले 3 वर्ष यता कुनै लिग खेलेका छैनन्। मोफसलमा भएका नकआउट प्रतियोगिताले नेपाली फुटबललाई जोगाइदिइरहेको छ। त्यसैले राष्ट्रिय टिमबाट धेरै आशा राख्ने ठाउँ पनि छैन।
त्यसमा पनि एसियन गेम्स फुटबल मात्र होइन, सिङ्गो नेपाली खेलकुदका लागि नै अनुभव बटुल्ने थलोको रूपमा मात्रै रहँदै आएको छ। तर राष्ट्रिय टिमले एसियन गेम्समा नकआउट चरणसम्म पुग्ने पहिलो लक्ष्य लिएको छ। इन्डोनेसिया जानु अघि नेपालले 10 दिने थाइल्यान्ड टुर गर्दैछ।
मेन यो जुन भनेको यो साउथ एसियन रिजनको लागि एसियन गेम भनेको त्यसको प्रिपरेसन, त्यसको तयारी हो। अब त्यहाँ भएको कमी कमजोरी, त्यहाँको राम्रो पक्ष नराम्रो पक्ष त्यसलाई निहालेर अनि हामी साफ च्याम्पियनसिप बङ्गलादेशको लागि हामी तयारी गर्दैछौँ।
फिफा वरीयतामा थाइल्यान्ड 122औं स्थानमा छ भने नेपाल 161औं स्थानमा। एसियन गेम्समा अन्डर 23 टिमले सहभागिता जनाउनेछ, जसमा 3 जना सिनियर खेलाडी राख्न पाइन्छ। रोहित चन्द, किरण चेम्जोङ र विशाल राई सिनियर खेलाडीका रूपमा एसियन गेम्सको स्क्वाडमा छन्। नेपाल रहेको समूहमा एसियाका पावर हाउस जापान, पाकिस्तान र भियतनाम छन्। जापान स्वर्ण पदकको दावेदार टिम हो।
तल टिम भए पनि तर हामीले कम्पिट गर्न नसक्ने भन्ने छैन होइन। अब थाइल्यान्ड पनि त्यस्तो अब एक्स्ट्राअर्डिनरी टिम होइन, उनीहरू पनि फुटबल खेल्ने होइन, एउटा ट्रेनिङ गरेर राम्रो अवस्थामा पुगेको। अब हामीले पनि यसपालि राम्रो ट्रेनिङ पाएका छौँ होइन, एटलिस्ट हामीले चाहिँ टफ फाइट दिन सक्छौँ भन्ने मलाई विश्वास छ।
भन्दा धेरै स्ट्रङ टिमसँग हामी खेल्न गइरहेछौँ होइन, तर हाम्रो अब तयारी चाहिँ एकदम राम्रो तरिकाले भइरहेछ अनि आशा छ कि हामी स्ट्रङ कन्ट्रीहरूलाई जस्तै जापानहरूलाई बिट गर्न सक्छौँ भन्ने चाहिँ होप छ।
थाइल्यान्ड टुर र भदौ 4 गतेदेखि सुरु हुने एसियन गेम्सपछि बङ्गलादेशमा हुने साफ च्याम्पियनसिप खेल्ने टोलीको घोषणा गरिनेछ। साफ भदौ 19 गतेदेखि सुरु हुँदैछ। समूह एमा नेपाल, भुटान, बङ्गलादेश र पाकिस्तान छन्। एसियन गेम्सको अनुभव र अभ्यासले साफको उपाधितर्फको नेपालको यात्रालाई सहज बनाउने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ किशन भण्डारी, काठमाडौँ।
टुर the फ्रान्सको उपाधि बेलायतका गेराइन्ट थोमसले जितेका छन्। फ्रान्सको प्रसिद्ध साइकल र्यालीको उपाधि जित्ने थोमस पहिलो वेल्सम्यान हुन्। थोमसले करियरको पहिलो मुख्य उपाधि जित्ने क्रममा नेदरल्यान्ड्सका टम दिमुल्यलाई 1 मिनेट 51 सेकेन्डले पछि पारेका थिए। साबिक विजेता क्रिस फ्रुम तेस्रो स्थानमा रहे। पछिल्लो 7 वर्षमा बेलायतले टुर the फ्रान्समा एक छत्र राज गर्दै आएको छ। थोमसले नवौं प्रयासमा उपाधि जित्न सफल भएका हुन्। 21 चरणको रेस टिम स्काई चालक थोमसले 83 घण्टा 17 मिनेट 13 सेकेन्डमा पूरा गरेका थिए। रेसको 21औं चरणको उपाधिका लागि 10 खेलाडीले एउटै समयमा दूरी पूरा गरेका थिए। 116 किलोमिटरको दूरीको रेस समान समयमा पूरा गरे पनि अलेक्जान्डर क्रिस्टोफ पहिलो, जोन डेग्नेकोल्ब दोस्रो र अर्नोट डिमारे तेस्रो भए। टुर the फ्रान्सको उपाधि जित्ने थोमस तेस्रो बेलायती खेलाडी हुन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।